मान्छे हुँ होइन, उहाँहरू ठुल्ठुलो नेता हुनुहुन्छ।
मेयर साहब, यो
मलाई त कुल्ली भन्छन् होइन, मजदुर भन्छन्, किसान भन्छन्, र म कुल्ली, मजदुर र किसान नै पनि हुँ क्या वास्तवमा। र यसमा मलाई कुल्ली भन्दा मलाई मन दुखाउ छैन है, म कुल्ली, मजदुर, किसान हुनुमै म रमाउँछु। ठिक छ, म त्यही हो जुन उहाँहरूले भनिराख्नु भएको छ त्यही हो म। तर हर्क साम्पाङ के हो भन्ने कुरा देखिँदै जानेछ।
देखिँदै जानेछ, हामी देखि पनि रहेछौँ फेरि। मेयर साहब, यो
म फेरि बोल्ड डिसिजन गर्नुपर्ने कुराहरूमा यति बोल्ड डिसिजन गर्छु
होइन सर, हाम्रो यो पहिरो गएको भन्दा मास्तिरपट्टिबाट चाहिँ पाइप।
है, गरेर सबै कुरा भएको छ। म जस्तो एउटा भुइँ मान्छेलाई मेयर बनाइदिनु भयो, त्यो पनि धराने जनताले चाहेरै भएको होइन, यो साधारण मान्छे हुँ। र यहाँहरूलाई धन्यवाद। अब यो अहिलेलाई यति गरौँ, यो पानी धेरै बग्यो कि जस्तो लाग्यो।
मेयर साहब, अब
फेरि म त झनै प्लमरलाई ए पानी गएछ भनेर फोन गरेको, यसो हेर्दा त टेस्ट पो गरिराखेको रहेछ।
मेयर साहब, पक्वा प्रोजेक्ट सफल भयो होइन, अब यो पछाडि तपाईँको अर्को प्रोजेक्ट के सुरु हुन्छ?
हजुर,
अब
आँपगाछीमा जान्छौँ हामी। आँपगाछी मैले अघि पनि भने, त्यहाँ चाहिँ एउटा संस्थाले, त्यो संस्थाको नाम अहिले म भन्दिनँ, त्यो उहाँहरूको त्यस्तै छ कन्डिसन त्यही छ, अध्ययन भइसक्यो।
अध्ययन भइरहेको छ।
त्यहाँनिर अब लगभग 3 करोड जतिको लागतमा त्यहाँ अलिक बृहत योजना हुन्छ। र त्योभन्दा अगाडि पनि हामी फेरि अस्थायी उहरू चाहिँ गरि नै रहन्छौँ, त्यो पनि तर तत्कालै हुन्छ भन्ने मलाई लागेको छ। र यस पछाडि अब मलाई धराने जनताले मेयर बनायो भने नि म जङ्गलमै सुत्छु है, पम्प बिग्रियो, मोटर बिग्रियो है, यो एक्सक्युज हो नि। यस्तो कुरा गरेर हुन्छ? खाने पानी जस्तो अति आवश्यक कुरा होइन। फर्स्ट हामी अलाइभ हुनलाई ब्रिदिङ गर्नुपर्छ, अक्सिजन चाहियो, त्यस पछाडि सेकेन्ड तत्त्व हो नि त हामी बाँच्नलाई त। खाने पानी पछाडि मात्रै चाहिन्छ त्यो के के जाति भन्ने अरू अरू कुरा। त्यस्तो उसमा चाहिँ नि त्यो भनिराख्न मिल्छ होइन? अफिसमा बसिराख्ने मेयर है, सभा सम्मेलनमा बिजी हुने, खाने पानी खुवाउनु फेरि भाइरल हुने।
राम्रोको लागि भएर राम्रो हो सर, यो राम्रोको लागि हो नि।
अब आउँदो मेयर चाहिँ खानेपानीको मुद्दा होइन, अरू नै मुद्दा लिएर बनोस् जस्तो पनि लाग्छ क्या मलाई चाहिँ होइन। अनि खालि मेयर चाहिँ खानेपानीकै मुद्दा लिएर मात्रै बन्ने भने त के मजा भयो त। त्यसले गर्दा खानेपानीको समस्यालाई चाहिँ मेरो कार्यकालमा म समाप्त नै गर्छु, यसलाई समाधान नै गर्छु भनेर लागिराखेको छु। प्रदेश र सङ्घले सहयोग गर्नुपर्छ, उहाँहरूले गर्नु भएन यदि हो भने म फेरि धरना बस्नु जान्छु होइन, सिंहदरबारको गेट अगाडि। प्रदेशलाई त म अब गरि नै हाल्छु, त्यो त दिनदिनै जाँदा पनि हुन्छ। धरनै बसेर भए पनि सरकारलाई चाहिँ नै तपाईँको मैले त भनेको पनि छु, यदि धरानलाई खानेपानीको लागि सहयोग गरेन भने खानेपानी मन्त्रालय बन्द गर्नुपर्छ, मेरो माग त्यो रहन्छ। म तमाम न्यायप्रेमी नेपालीलाई आह्वान गर्छु, खानेपानी मन्त्रालयको आवश्यकतै छैन, किन खानेपानी मन्त्री बस्ने होइन। धरान जस्तो उपमहानगरमा यत्रो आधुनिक सहर भनेर पूर्वमा कहलिएको सहरमा खानेपानीको दुःख भनेर आन्दोलन गरिराख्नुपर्ने, घैला बोकेर हिँडिनुपर्ने, गाग्री बोकेर के अरे कुटाकुट गरी हिँड्नुपर्ने, ठेलमठेल गरी हिँड्नु, लगानी गरेर सेयर आह्वान गरेर हुन्छ, जसरी हुन्छ हामी पानी त जसरी पनि खुवाउँछौँ। यदि मलाई धराने जनताले पानी के अरे कोही लागि त्यहाँ जिताउने हो, मैले जितेर पानी खुवाइनँ भने म धरान बस्दिनँ, मेरो नैतिक आधार रहँदैन है। I will quit, म धरान छोडेर पक्का हो।
के पक्का हो नि?
कागजै गरौँ, तपाईँहरू आउनुहोस्, नेपालभरिको आउनुहोस् पत्रकार होइन। धरानको मेयर बनेर मैले पानी खुवाउनु सकिनँ भने नि धरान किन बस्नु त म?
पानीको
फेरि त्यो भएन। यो पहिलो काम हो धराने जनताले यसरी गर्दै गरेको। अहिले हामीले यति काम गराउनको लागि नि 50 लाख रुपियाँ पैसा तिर्नुपर्छ होइन, त्यो 50 लाख त बचायौँ नि हामीले।
भनेपछि यो चाहिँ
अब यहाँबाट लगेको पानीले धेरै मान्छेहरूलाई तपाईँको छैन हामी पानी खुवाउन सक्छौँ, बिजुलीको बिल बचाउँछौँ। तपाईँलाई जानकारी गरौँ, 6 महिनामा बिजुलीको बिल मात्रै हामीले 1 करोड 53 लाखको तिरेको रहेछ, बिजुलीको बिल मात्रै है। अहिले भर्खर म यहाँ आउनुभन्दा म किन ढिलो आएँ भनेर तपाईँलाई लागिरहेको होला, माथि आँपगाछी गएको थिएँ नि इन्जिनियरहरू लगेर। अब आँपगाछीबाट पनि हामी ट्यापिङ गरेर ल्यायौँ र असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर 6 महिना चाहिँ हामीले तल जङ्गलको पम्पहरू त्यति चलाउँदैनौँ, त्यहाँबाट हामीले करोडौँ रुपियाँ बचाउँछौँ बिजुली। कुल्ली मेयर भन्दै हुनुहुन्छ नि, कुल्ली मेयर, मजदुर मेयर, आहा यो त कति राम्रो कुल्ली मेयर होइन। अब यो एउटा ब्रान्ड बन्छ, यसले मलाई भोलि योभन्दा पनि माथि पुग्न चाहिँ सहायता गर्छ।
जनसहभागिता
मेरो चाहिँ नि अथोरिटी थिएन क्या, होइन, अथोरिटी थिएन नि त है। अथोरिटी नभइसकेपछि मैले त त्यो अब गराउने कुरो भएन है। त्यसले गर्दाखेरि अथोरिटी नभएको कारणले मैले गराउन सकिनँ। आज मैले सबै कुरा गर्न सक्छु है, यही प्रोजेक्टको लागि बजेट बनाउन सक्छु होइन। अहिले त अब बजेट पास भइसक्यो, नेक्स्ट इयर त छ नि है। यो प्रोजेक्ट हामी यस्तो गर्दैछौँ है, यहाँ इन्जिनियरिङ यस्तो गर्दैछौँ भने प्रदेश सरकार कहाँ जान सक्छु बनाउने हो, यसरी नै हो।
सर, युवाहरू पुरै युवाहरू जुट्नु भएको रहेछ होइन सर?
सबै ऊ तल पनि तपाईँ एक ट्रक जति ढुङ्गा निकालिसक्यो, यहाँ पनि अब हुँदैछ।
यो युवाहरू आफै आउनुभयो कि तपाईँले नै आउनुहोस् भन्नुभयो कि नगरपालिकाले बोलाएको हो कि?
मैले आह्वान गरेको थिएँ, स्वस्फूर्त आउनु भएको छ।
हजुर
र यसरी अब हामी जुटेपछि अब नहुने कुरा केही पनि छैन।
हजुर
अब यो यत्रो पानी यहाँ बगिरहेछ, तल चाहिँ पानी नभएर रुइराख्नु परेको छ।
हजुर।
अब हामी यसरी नै काम गर्छौँ। अब यसरी हामी अब यो सकेपछि हामी आँपगाछीमा पनि जान्छौँ।
पहिला यो सकेर चाहिँ
यो सकेपछि आँपगाछी सर्दोमा हाम्रो ठुलो प्रोजेक्ट हुन्छ त्यहाँ।
हजुर हजुर
त्यहाँ हाम्रो के रहेछ भने तालै पछि पानी आइराख्दो रहेछ क्या, यहाँबाट पानी लग्यो है, तल त्यत्रै निस्किने, तल त्यत्रै सबै ठाउँबाट अब हामी स्टेप वाइज पानी निकाल्छौँ।
हजुर।
अब थुप्रै सुधारहरू गर्नुपर्ने छ, त्यही सुधारहरू हामीले।
अनि मेयर साहब, तपाईँले त ढुङ्गा बोक्छु भन्दै हुन्थ्यो, अस्ति सिमेन्ट बोक्छु भन्दै हुन्थ्यो, के छ अब?
आज ढुङ्गा बोकिसकेँ त मैले, त्यहाँनिर बोकेँ मैले होइन।
ए हो, म अलिक ढिलो आइपुगेछु।
सिमेन्ट हाम्रो आएको छैन, सिमेन्ट र त्यो डोकोमा बोक्ने हो।
हजुर।
विरोध गर्दै हुनुहुन्छ, हेर्दै जानुहोस्, म मन्त्री बनौँला, हु नोज, प्रधानमन्त्री नै बन्ने हो कि एक दिन। तर त्यसको लागि चाहिँ धेरै विरोध चाहिँ उहाँहरूले गर्नुपर्छ। तर त्यो धेरै विरोध आयो भने नि बल्ल मान्छे प्रोएक्टिभ, एक्टिभ र रियाक्टिभ तिनैवटा हुन्छ।
हिजो
झन् तपाईँ अगाडि बढ
हो, मैले भने नि मान्छे भनेको प्रोएक्टिभ, एक्टिभ र रियाक्टिभ तिनै खालको हुन्छ है।
हजुरको भनाइअनुसार के हो भयो भने हो,
तपाईँले मलाई रिस उठाइदिनु भयो भने ए भन्छु, बल्ल म पनि तातिन्छु नि त है। त्यो चाहिँ रियाक्टिभ नेचर भयो।
हजुरको
रियाक्टिभ नेचर पनि मेरोमा चाहिँ एक्टिभ भयो। त्यसले गर्दाखेरि अब यो हेर्नु न, अब अझै मलाई विरोध गर्दैन, कुल्ली मेयर भन्दै हुनुहुन्छ नि, कुल्ली मेयर, मजदुर मेयर, आहा यो त कति राम्रो। त्यतिखेर त अब एउटा यसो गर्नुपर्छ भनेर नमान्ने नसुन्ने होइन, त्यसले गर्दाखेरि काम गर्न सकिएन क्या त्यतिखेर। त्यतिखेर मैले भनेको काम गरिदिनु भएको भए नि हाम्रा नेताहरू, अब ठुल्ठुलो नेताहरूले, यहाँ धरानका नेताहरूले, आज म त भोट दिँदै बस्ने एउटा भोटर हो क्या, उहाँहरूले मलाई नेता बनाइदिनु भयो, मेयर बनाइदिनु भयो। अब अझै विरोध गर्दै हुनुहुन्छ, हेर्दै जानुहोस्, म मन्त्री बनौँला, हु नोज, प्रधानमन्त्री नै बन्ने हो कि एक दिन। तर त्यसको लागि चाहिँ धेरै विरोध चाहिँ उहाँहरूले गर्नुपर्छ। तर त्यो धेरै विरोध आयो भने नि बल्ल मान्छे प्रोएक्टिभ, एक्टिभ र रियाक्टिभ तिनैवटा हुन्छ।
हिजो
झन् तपाईँ अगाडि बढ।
हो, मैले भने नि मान्छे भनेको प्रोएक्टिभ, एक्टिभ र रियाक्टिभ तिनै खालको हुन्छ है।
भनाइअनुसार के हो भयो भने हो,
तपाईँले मलाई रिस उठाइदिनु भयो भने ए भन्छु, बल्ल म पनि तातिन्छु नि त है। त्यो चाहिँ रियाक्टिभ नेचर भयो।
हजुरको।
रियाक्टिभ नेचर पनि मेरोमा चाहिँ एक्टिभ भयो। त्यसले गर्दाखेरि अब यो हेर्नु न, अब अझै मलाई विरोध गर्दैन, कुल्ली मेयर भन्दै हुनुहुन्छ नि, कुल्ली मेयर, मजदुर मेयर, आहा यो त कति राम्रो कुल्ली मेयर होइन। अब यो एउटा ब्रान्ड बन्छ, यसले मलाई भोलि योभन्दा पनि माथि पुग्न चाहिँ सहायता गर्छ।